हामी एकातिर प्रधानमन्त्रीको राजीनामा माग्ने पनि यहीँ छौँ, प्रधानमन्त्रीजीलाई गल हत्याउनेहरू पनि यहीँ छौँ र प्रधानमन्त्रीको राजीनामा मागेर बेलुका बेलुका बालुवाटार जाने पनि यहीँ नै छौँ। यस्तो विषम परिस्थितिमा नेपाली जनताको महान बलिदानी सङ्घर्षद्वारा प्राप्त समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीकरण, सामाजिक न्याय, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिसहित जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीलाई संस्थागत गरिएको नेपालको संविधानको पूर्ण स्वामित्व लिँदै त्यसको प्रभावकारी कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, संविधान अनुकूल ऐन कानुनको संशोधन गरेर या नयाँ कानुन निर्माण गर्दै वर्तमान सरकार आफ्नो गन्तव्यतर्फ निरन्तर अगाडि बढिरहेको तथ्य जगजाहेर नै छ। सभामुख महोदय, राष्ट्रको मुख्य कार्यभार तीव्र आर्थिक विकास, सामाजिक न्याय सहितको उच्च स्तरको समृद्धि भएकोले आत्मनिर्भर अर्थतन्त्रको विकास, समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक आर्थिक क्रान्ति हाम्रो मूल आर्थिक कार्यदिशा र मार्गचित्र बन्नुपर्छ भन्ने कुरामा यो सरकार दृढ छ र त्यसप्रति प्रतिबद्ध छ। त्यसलाई नै मुख्य थेम बनाएर वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय संकल्प अगाडि सारी राष्ट्रिय एकता, दिगो शान्ति र स्थायित्व कायम गर्न, आर्थिक विकासलाई तीव्र रूपमा अगाडि बढाउन जलस्रोत, ऊर्जा, सडक, विमानस्थल लगायतका ठूला भौतिक पूर्वाधारहरूको तीव्र विकास गर्दै यो सरकार अगाडि बढेको तथ्य जगजाहेर नै छ। संविधानले मौलिक अधिकारका रूपमा स्पष्ट व्यवस्था गरेका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवासलाई आवश्यक कानुन र तदनुरूपको योजना बनाई कार्यान्वयनमा ल्याएको पनि यही सरकारले हो भन्ने तथ्यले प्रमाणित गर्छ। सम्मानित सभामुख महोदय, सबै असहाय, वृद्ध, बालक, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्रका बासिन्दा, दलित, एकल महिला, सीमान्तकृत तथा लोपोन्मुख जाति, जनजाति तथा गरिबीको रेखामुनि रहेका सबै व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी सरकारले प्रभावकारी सामाजिक सुरक्षा कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम अगाडि सारेको तथ्य जगजाहेर छ। भूमिको वैज्ञानिक व्यवस्थापनका लागि भूमि आयोग, भू उपयोग नीतिको तर्फबाट लागू भूमि सम्बन्धी सम्पूर्ण अभिलेखीकरणको डिजिटल प्रणालीको सुरुवात गर्ने कुरा केही यही सरकारले थाल्ने गरेको होइन। सभामुख महोदय, वर्तमान सरकारले आफ्नो पहिलो वर्षलाई राज्यको संरचनागत व्यवस्थापना र समृद्धिको आधार वर्ष मान्दै अन्तरप्रदेश समन्वय परिषद मार्फत संघीयताको कार्यान्वयन, सहजीकरण, वित्तीय संघीयताको कार्यान्वयन, राज्यको बाँडफाँड, वित्तीय समानीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदानको आवश्यक कार्यविधि सहित कार्यान्वयन यसै सरकारले गरेको हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारका विगतका 3 वर्षलाई हेर्दा केही नोटेबल आयोजनाहरू पेट्रोलियम पदार्थको पाइपलाइन सञ्चालन, भूकम्पपछिको पुनर्निर्माण, रानीपोखरी धराहरा, निजी आवास, सुरक्षा निकायका भवनहरू, विद्यालय भवनको निर्माण, स्वास्थ्य संख्यामा उल्लेख्य भवन निर्माणको काम पनि यसै सरकारले प्रारम्भ गरेको। पुरातात्विक सम्पदाहरूको निर्माण, जोखिमयुक्त बस्तीहरूको पुनर्निर्माण, भूमिहीनलाई जग्गा खरिदका लागि अनुदान, सिंहदरबारको पश्चिम मोहडा, बसन्तपुर दरबार क्षेत्र, बबर महल, केशर महल जस्ता ठूला भवनहरूको पनि प्रबलीकरण गर्दै काष्ठमण्डपको निर्माण केही अनुपम प्रतिनिधिमूलक उदाहरण मात्र हुन्, म यो स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, समृद्धिको आरम्भ वर्ष मान्दै कालोपत्रे सडक निर्माण, तराई प्रदेश सडक पूर्वाधार विकास कार्यक्रम, हुलाकी राजमार्ग, पूर्व पश्चिम 6 लेनको सडक, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग यसका थप महत्त्वपूर्ण पक्षहरू भन्ने यहाँलाई म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, सरकारले केही गरेन। नागढुङ्गा चौबिसे सुरुङ मार्ग, सिद्धमार्ग सुरुङ मार्ग, टोखा छहरे, बेताउती स्याप्रुब्यासी सुरुङ मार्ग निर्माण समृद्धिका नयाँ आधार हुन्।
तुइन व्यवस्थापन, झोलुङ्गे पुल निर्माण गर्दै जनजीवनलाई सरल र सहज बनाउँदै यही सरकारले लगेको होइन। सभामुख महोदय, जनता आवास भवन निर्माण, फुस तथा खरको छानु जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यले जनताको आवासको अधिकारलाई सुरक्षित गरेकै छ। त्यसरी नै जनतालाई लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षा भत्ताको दायरा बढाएको छ। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य बीमा व्यवस्था, नागरिक पेन्सन कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, मेलम्ची रणनीतिक सडक लगायतका योजनाहरू यसै सरकारले अगाडि बढाएको होइन। सभामुख महोदय, के सरकारले बिजनेस दिएन? एमसीसी दर्ता भएको कति समय भयो सभामुख महोदय? यसलाई यसरी रोक्नु संवैधानिक कदम हो सभामुख महोदय। एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू जस्ता धेरै अध्यादेशहरू यहाँ समावेश भएका छन्। सभामुख महोदय, यति मात्रै होइन, समाजमा विद्यमान रहेको द्वन्द्व र हिंसालाई रोक्नका निम्ति यो सरकारले स्वतन्त्र मधेस गठबन्धनलाई मूलधारमा ल्याएको कुरा स्मरण गराउन चाहन्छु।
मान्यज्यूको समय सिद्धिएको छ।
नेकपा विप्लव समूहलाई मूलधारमा ल्याएको कुरा म स्मरण गर्न चाहन्छु। सीमा विवादलाई समाधान गर्नका निम्ति सिङ्गो राष्ट्र र संसदलाई एक ठाउँमा ल्याएको कुरा म स्मरण गर्न चाहन्छु। यति मात्रै होइन, उत्तरी नाकाहरू खोल्दै दुवै छिमेकीसँग पारवान सम्झौता गर्ने, दुवै देशका बन्दरगाहहरूको प्रयोग गर्ने, दुवै देश अप्टिकल फाइबर र क्रसकोट र ट्रान्समिसन लाइनहरू निर्माण गरेर विद्युत व्यापार गर्ने जस्ता दुवै देशका रेलवे यातायातहरूसँग नेपाललाई आबद्ध गर्ने, एक देशले परनिर्भरतालाई अन्त्य गर्ने यही सरकारले काम गरेको।
मान्यज्यूको समय सिद्धिएको छ।
अन्तमा हाम्रो लोकतान्त्रिक प्रणालीलाई समीकरण र गठबन्धनको फोहोरी खेलबाट मुक्त गर्न जनादेश हाम्रो छनौट दियो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभाको विकल्पमा आउन सक्छ, प्रतिनिधि सभामा आऊ भन्यो, हामी आयौँ, हामीले मान्यौँ, तर अनपेक्षित थियो। हामी जनतामा जान चाहन्छौँ, हामी जनताको जनादेश लिन चाहन्छौँ। अन्तमा भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको रोचक सत्ताभन्दा हाम्रो चोइस जनता हो, जनादेश हो।
समय सिद्धिएको छ। रातोबत्ती बोलिसक्यो।